आज हामी तीनवटा जिल्लाको सङ्गम स्थल पाथिहाल्नामा आएका छौँ। जस्तै यो रोल्पा जिल्लाको सुनसरी गाउँपालिका, बागलुङको निसीखोला गाउँपालिका र रुकुम पूर्वको भूमि गाउँपालिकाको सिमाना सङ्गम स्थल पाथिहाल्ना भन्ने ठाउँमा आएका छु। आजभोलि यहाँ निकै चिसो छ, यो पुसमाघको समय निकै चिसो छ। सबैलाई फेरि पनि न्यानो न्यानो नमस्कार गर्न चाहन्छु र एकैछिन म चाहिँ यो पाथिहाल्नाका होटेल व्यवसायी तिलासन माउन्टेन होटेल एन्ड रेस्टुरेन्टका ओनरसँग चाहिँ म एकैछिन छोटो कुराकानी गर्न चाहेँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। ए, स्वागत छ हजुरलाई।
सर नमस्ते,
हजुरको नाम बताइदिनुहोस् न।
दिपक घर्ती मगर।
दिपक घर्ती मगर नि।
हजुर।
जस्तै चाहिँ यो चाहिँ तीनवटा जिल्लाको सिमाना, जस्तै रोल्पा जिल्लाको सुनसरी गाउँपालिका, बागलुङको निसीखोला र रुकुम पूर्वको भूमे गाउँपालिकाको सिमानामा पर्ने अत्यन्तै लोकप्रिय पर्यटकीय स्थल पाथिहाल्नामा आएका छौँ। जस्तो यो पुसमाघको जाडोमा चाहिँ, जस्तै यो अहिले चाहिँ यो अफ सिजन नै भन्नुपर्छ अहिले चाहिँ, जस्तै यहाँ यो मध्य पहाडी लोकमार्गको यो छेउमा चाहिँ यो साइडमा चाहिँ हजुरको चाहिँ होटेल छ। जस्तै कति वर्ष भयो हजुरले यो होटेल व्यवसाय गर्नुभएको?
हजुरको यो 5 वर्ष जति भयो।
5 वर्ष जति भइसक्यो है। यो पर्यटकहरू त यहाँ चाहिँ आन्तरिक पर्यटक र तथा बाहिरी पर्यटकहरू चाहिँ आउने एकदम गर्छन्। नजिकै चाहिँ यता ढोरपाटन सिकारा आरक्षण पनि छ। जस्तै विद्यालयबाट शैक्षिक भ्रमणहरू लिएर चाहिँ धेरै जसोहरू आइरहनुहुन्छ होला। जस्तै तपाईँको यहाँ यो होटेलमा चाहिँ दैनिक कारोबार कति जतिको हुन्छ तपाईँको?
कारोबार त्यस्तो फिक्स हुँदैन सर, अब अरूभन्दा शुक्रबार र शनिबार चाहिँ अलिक बढी हुन्छ, कर्मचारीहरूको बिदा पनि हुन्छ घुम्न आउनेहरू।
शुक्रबार र शनिबार चाहिँ जस भिडभाड नै हुन्छ धेरै जसो चाहिँ।
अरू दिनभन्दा अलि 1-2 हजार बढी हुन्छ।
जस्तै यहाँ घुम्न आउनेहरू, जस्तै आन्तरिक पर्यटकहरू धेरै जसो घुम्न आउनेहरू कस्ता व्यक्तिहरू आउँछन् जस्तै यो ठाउँमा घुम्नको लागि चाहिँ?
जस्तै युट्युबरहरू, कर्मचारी, अनि बाहिरबाट पनि कहिलेकाहीँ आउँछन्।
हजुर, जस्तै यो यति धेरै कुराकानी गर्दा गर्दै हजुरको मैले चाहिँ घर पनि सोध्न बिर्सेछु। हजुर घर चाहिँ ठ्याक्कै कहाँ भन्नु त?
थबाङ गाउँपालिका उहाँ
यता रोल्पा जिल्ला थबाङ गाउँपालिका है। जस्तै 5 वर्ष भइसक्यो, जस्तो कतिको सन्तुष्टि हुनुहुन्छ यो व्यवसायमा र यो ठाउँमा चाहिँ तपाईँ?
अब यस्तो हो, मैले विदेशको लागि पलायन पनि गरेको छु।
हजुर,
अब त्यही अब जाने प्रोसेसमा पनि हो, अब भएन। अब सोच अब यस्तो छ तपाईँको, विदेशतिर पनि जाउँ कि यहीँ पनि अलिक खपेर गऱ्यो भने हुन्छ कि भन्ने जस्तो।
यो विदेश पलायन भन्ने चाहिँ एउटा फेसन जस्तै भइसक्यो क्या। तपाईँले त यति ठुलो व्यवसाय गर्नुभएको छ, यो यति यो हाइटमा छ, तपाईँले फेरि विदेश पलायन भन्दै गर्नुभएको छ। तपाईँले विदेशमा पनि त धेरै स्ट्रगल गर्नुपर्छ, धेरै दुःख गर्नु पर्छ। त्योभन्दा चाहिँ यहीँ चाहिँ आफ्नै परिवार, आफ्नै छोराछोरी, आफ्नै गाउँठाउँमा चाहिँ यसरी व्यवसाय गर्दा के हुँदैन र?
त्यो त हुन्छ सर, तर यस्तो हुन्छ अब तपाईँको यो बाह्रै मास चल्दैन, हिउँ पऱ्यो भने 2-3 महिना गाह्रो पनि हुन्छ।
हजुर हजुर
अब यो साल अब हिउँ परेको छैन, हिउँ धेरै पऱ्यो भने त तपाईँको बाइकहरू छिर्न गाह्रो हुन्छ।
हजुर
अब गाउँपालिकाले खोल्न त खोल्छ, खोले पनि तपाईँको यस्तो त्यो पानी बग्छ दिउँसो, अनि त्यसपछि सिसा जम्छ, सिसा जमेपछि बाइक चल्नै गाह्रो गाह्रो, त्यसपछि घुम्न आउने मान्छे।
हजुर हजुर हजुर, एकदमै गाह्रो। जस यो पुस महिना अहिलेसम्म चाहिँ परेको छैन, यही माघ फागुनतिर चाहिँ 1-2 महिना चाहिँ ब्रेक हुन्छ।
हजुर, यस्तो हुन्छ सर, तपाईँको प्रत्येक वर्ष चाहिँ एउटै किसिमको हिउँ पनि पर्दैन, अनि तापक्रम पनि त्यस्तै हो। कहिले एकचोटि माइनस लगभग लगभग तपाईँको 14 जति पुगेको थियो, माइनस 14 पुग्दा त तपाईँको यहाँ 5 फिट जति परेको थियो।
-14 जति। हजुर हजुर
3 महिनासम्म त हामी बाहिर यो टोइलेट जाने, अनि यो घाम ताप्ने बाटो बनाए बेल्चाले, अनि सिसाले झ्यालको ढोकाहरू खोल्ने बस्ने।
हजुर हजुर हजुर।
अनि खाना चाहिँ यस्तै हो, ढेँडो बनाउँछौँ, अनि आँटो, ती चामलको भातहरू, अन्त अब अर्ग्यानिक खाना, अब तरकारीहरू चाहिँ यहाँको एकदमै पपुलर भनेको रातो च्याउ।
खानाको परिकार के के बनाउनुहुन्छ? हजुर हजुर, एकदम पपुलर भनेको।
हजुर, रातो च्याउ, अनि तपाईँको ढोकाया साग भन्छौँ के जङ्गलमा हुन्छ, अब सिजन आउँदैछ, वैशाख जेठदेखि सुरु हुन्छ, त्यस्तै हो।
हजुर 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 हजुर। सबभन्दा पर्यटकको रोजाइ भनेको रातो च्याउ।
रातो च्याउ यहाँको एकदमै पपुलर भनेको रातो च्याउ।
कसरी दिने गर्नु भएको छ त? त्यो त एकदमै लोप भइसकेको छ, लगभग धेरै कम मात्रामा पाइन्छ। कसरी?
यस्तो हुन्छ सर, तपाईँको एकदम हेरी हेरी हुन्छ। यो हामीले पोखरा अनि काठमाडौँ हटिया पठाउने गर्दा सल्लाहको र खरसाङको बोटको एउटै रेटमा पठाउने भयो, 500 रुपियाँ केजी यहाँबाट।
हजुर हजुर
अनि त्यहाँ पोखरा गइसकेपछि चाइनिजहरूले छिटाइदियो कि, अनि त्यो सल्लाहको बोटकोलाई त्यसलाई मागै भएन, त्यसको
हजुर हजुर
कम कम शुल्कै उसमै बनाइदियो। अनि त्यसपछि खर्सुङको चाहिँ एकदमै राम्रो गइरहेको छ अहिले तपाईँको 4000 रुपियाँ किलो।
हजुर। त्यो के तरकारीको लागि या के को लागि?
तरकारी औषधि पनि हुन्छ भन्ने कुरा।
दुई किसिमकै जान्छ, ओरिजिनल डुप्लिकेट भन्ने हुन्छ नि।
जस्तै यो वरपर खासै थाहा नपाउनेहरूले अब त्यही एउटै रेटमै हो।
हजुर
त्यो पोखरातिर चाइनिजहरूले छुट्याइदियो, त्यसपछि थाहा पाउनेहरूले चाहिँ सल्लाहको बोटको अलिक सेतो सेतो हुन्छ, एउटै त एउटै रातो च्याउ, तर त्यो खर्सुङको चाहिँ एकदम राम्रोमै निकालेको छ कि चाइनिजहरूले पढाएको।
हजुर हजुर। जस्तै दर्शकवृन्द, अहिले चाहिँ म यो जिरो पोइन्ट, यो रुकुम र बागलुङको सिमानामा जिरो पोइन्टमा छु। यो जिरो पोइन्टका चाहिँ तिलाचन माउन्टेन होटेलका ओनरसँग चाहिँ हामीले कुराकानी गरिरहेछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। म चाहिँ उहाँसँग चाहिँ फेरि अर्को प्रश्न जोड्न चाहेँ। जस्तै तपाईँको यो होटेलमा चाहिँ यति यो हाइटमा चाहिँ यो खाना त अलिकति महँगो पनि होला। जस्तै खाना मासुको कसरी लिने गर्नुभएको छ मटन खानाको?
खासै महँगो छ। यस्तो छ, चिकन र बबलाई 350 अनि च्याङ्रालाई अब 400 रुपियाँ छ।
हजुर। जस्तै यहाँ जस्तै पर्यटकहरूको रोजाइ चाहिँ अलि ढिँडो नै होला।
ढेँडो अनि मासुको रूपमा च्याङ्रा र च्याउ चाहिँ एकदमै बढी चल्छ।
ढिँडोलाई कसरी गर्नुभएको छ ढिँडोलाई?
ढेँडोलाई त्यही खानासँग 450, मासुसँग 450, 500, त्यस्तो।
हजुर
घिउ सिउ हाल्यो भने अझै 500 रुपियाँ हुन्छ।
हजुर। अनि अरू सुनाउनुहोस् हजुरको।
अरू त यस्तो हो, अब यहाँको घुम्ने ठाउँ भनेको अब यहाँ तिलाचनै हो पहिले, अहिले फेरि यहाँ नजिकै चुम्री लेक भन्ने, चुम्री लेक त्यो चाहिँ एकदमै भाइरल भइरहेछ।
हजुर। जुम्री लेक। हजुर हजुर
अब त्यहाँ रोड पनि नजिकै पुगेको छ, त्यहाँबाट फेरि रोड लगभग लगभग 3 किलोमिटर रोड छ, अनि त्यो त्यहाँसम्म गाडी जान्छ, त्यहाँबाट फेरि उता हिँडेर जाने ट्रेक राम्रो बनाइदिएको छ दुमे गाउँपालिकाले।
हजुर। जस्तै चाहिँ यो भिडियो चाहिँ स्वदेश तथा विदेशमा धेरैले हेर्नुहुन्छ यो भिडियो। धेरै जसो मान्छेहरू चाहिँ यता पश्चिमतिरको मान्छेहरू अति यहाँ चाहिँ यो मध्य पहाडी लोकमार्गमा यो चल्ने यो साथीहरू चाहिँ पर्यटकहरू चाहिँ धेरैजसो यहाँ नबस्नु भए पनि होला, धेरैजसो चाहिँ ऊ पनि गर्नुभयो होला। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
यस्तै हो, अब को पढाइ त बस्नुहुन्छ, अब कोही कोही थाहा पनि पाउनु भएको छैन होला यहाँ यस्तो, जस्तो यहाँबाट घुम्ने ठाउँहरू यस्तो छ भनेर।
हजुर हजुर
नजिकै छ घुम्ने ठाउँहरू, अब यहाँबाट सबै देखिन्छ हिमालहरू, सिस्ने हिमाल, धौलागिरी, पुठा हिमाल सब देखिन्छ हिमाल यहाँबाट।
हजुर। अब तपाईँले यो भनिदिनुहोस् न, जस्तै यो ठाउँमा आइसकेपछि चाहिँ जस यहाँबाट चाहिँ हेर्न लायक ठाउँहरू एकदम के के छन् र के के देख्न सक्नुहुन्छ यहाँ आइसकेपछि भन्ने खालको त्यस्तो केही कुराहरू छ भने भनिदिनुहोस् न।
चैत वैशाखदेखि चाहिँ गुराँसहरू चाहिँ फुल्छ धेरै प्रकारको, लगभग लगभग धेरै प्रकारको, 4 प्रकारको फुल्छ, कालो, सेतो अनि निलो।
हजुर हजुर।
चमेली भन्छ त्यो कालो, सेतो, निलोमा फुल्छ।
ए हजुर हजुर
अनि गुराँस हामीले फेरि अर्को लाली गुराँस त त्यही भित्रै पर्छ, तर हामीले चमेली भन्छौँ, त्यो चाहिँ धेरै धेरै थरीको फुल्छ।
हजुर हजुर। जस्तै यो लाली गुराँस फुलेर जतिखेर चाहिँ रक्ताम्य यो बन्ने भए हुन्छ त्यतिखेर चाहिँ यो जोडीहरू चाहिँ आउँछ होला धेरै जसो।
ए सब त्यहाँ त तपाईँको त्यहाँ गयो भने मनै यस्तो आनन्द हुन्छ, त्यो पुरै सानो सानो चराचुरुङ्गी किरा अब सब हुन्छ पुरै, सबैको आवाज फरक फरक त्यो सुन्नुपर्छ कि।
हजुर। एकदम न्याउली कोइली लगायतका विभिन्न।
हजुर, है सब हुन्छ थरी थरीको, त्यहाँ अरू ठाउँमा हेर्न नसकेको किरा फट्याङ्ग्राहरू, अब जस्तै धेरै प्रकारको किराहरू, चराहरू सब हुन्छ क्या त्यहाँ त पुरै त्यो रस।
जस्तै यो ठाउँमा यो पाथिहाल्नामा आइसक्यो भने चाहिँ यहाँ आएर चाहिँ अथवा चाहिँ बिहानै आइपुग्यो भने अथवा चाहिँ एक दिन बास बस्ने गरी आयो भने चाहिँ वरिपरिका एकदम रौनक दृश्यहरू चाहिँ अवलोकन गर्न पाइन्छ, साथै चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पाइन्छ भन्न खोज्नु भयो।
हजुर, त्यहाँ माथितिर अब यस्तो छ, टेन्सन लिएर ग्रुपमा आउँछन् होइन, त्यहाँ माथि गयो अनि माथितिर बस्यो, त्यो बस्यो।
हजुर
अनि अर्को यहाँबाट कि जस्तो खाना पकाउने भाँडाहरू हामीले दिन्छ, पानी बोकेर अब त्यहाँ माथि गएर रमाइलो समाइलो गऱ्यो, अर्को दिन घरतिर फर्केर गयो।
हजुर हजुर।
त्यस्तो ग्रुप पनि आउँछन्।
जस्तै यो पर्यटकहरूलाई चाहिँ यहाँ बस्ने चाहिँ गेस्टहरूलाई चाहिँ धेरै सेवा सुविधाहरू तपाईँले दिइराख्नु भएको छ। जस्तै यो क्यारम बोर्ड खेल्नेहरूको लागि चाहिँ यता हेर्न सक्नुहुन्छ, यहाँ क्यारम बोर्ड छ। त्यसको लिएर गीत गाउने कोही दोहोरी खेल्ने केटाकेटीहरूको लागि चाहिँ मादलहरूको बाँसुरीहरूको व्यवस्था पनि गर्नुभएको रहेछ।
मादल सादल बाँसुरी सुसुरी सबै छ।
जस्तै मैले यो अर्को यो खाना खाने रुममा चाहिँ मैले हलो त्यसको लिएर यो के भन्छ यो बुढापाकाहरूले यो गर्ने स्यागु के भन्छ तपाईँहरूको हो, त्यो पनि देखिरहेको थिएँ।
हजुर हजुर, स्याको हलो,
जस्तै पुरानो कला, पुरानो चाहिँ जस मौलिकता, संस्कृति झल्किने खालको फोटोहरू चाहिँ त्यहाँ चाहिँ टाँस्नु भएको छ। जसो पर्यटकहरू चाहिँ जस लोभित हुन्छन् है।
हजुर, हामीले फेरि यस्तो हो सर, त्यो सब हामीले गाउँघरतिर अब त्यही प्रयोग गर्छौँ अझैसम्म पनि।
हजुर।
अब हलो जोत्ने, अब त्यही नगरेसम्म हुन्न, अब गाउँघरतिर त त्यही हो, सबको कोदालो बोक्नु पऱ्यो, त्यही हलो समाउनै पऱ्यो। त्यो नसमाएसम्म
जस्तै पर्यटकहरू यहाँ आइसकेपछि जसो पर्यटकहरू जाने बेला चाहिँ के भन्छन् तपाईँहरूलाई?
अब यस्तो हुन्छ सर।
खुसी व्यक्त कतिको गर्छन्?
अब कोही कोही त एकदमै खुसी भएर होइन, अब टिप्सो सिप्सो दिएर अब जानुहुन्छ।
हजुर
अब कोही त्यो मान्छे चाहिँ एउटै हुँदैन, कोही अब असन्तुष्टि पनि भएर गयो होला होइन, कोही चाहिँ एकदमै ल है एकदम ठिक छ यो ठाउँमा यस्तो हो, तपाईँहरूको यस्तो गर्नुभयो, सेवा गर्नुभयो भनेर अब त्यही हो।
हजुर हजुर। जस्तै बाहिरी पर्यटकहरू यहाँ बस्ने गर्नुभएको छ, जस्तै यो विदेशी पर्यटकहरू।
आउँछन् सर। एउटा जर्मनको हुनुहुन्थ्यो, 3 वर्ष चाहिँ यहाँ बस्नुभयो हामीसँग।
हजुर हजुर।
पहिले यो जनयुद्धको बेला पनि मैले किताब लेखेँ भन्ने कुराहरू गर्नुभएको थियो, अफगानिस्तान बसेर किताब लेखेँ भन्ने कुराहरू। अहिले त उहाँ त बित्नुभयो कि कहाँ जानुभयो, आउनु भएन।
ए
ठ्याक्कै तपाईँको 2 वर्ष भयो, 3 वर्षसम्म त प्रत्येक वर्ष चाहिँ आउनुहुन्थ्यो कि उहाँ हामीसँग यहाँ 3-4 दिन बस्ने, अनि हामी चाहिँ नेपाली बोल्नुहुन्थ्यो, खान पनि सिक्नुहुन्थ्यो कि उहाँले।
हजुर हजुर।
अहिले त रमाइलो हुन्थ्यो, जर्मनको हुनुहुन्थ्यो।
एकदम रमाइलो हुनुहुन्थ्यो। दर्शक श्रोता, यति बेला चाहिँ म यो पाथिहाल्ना भन्ने ठाउँमा छु। यहाँ पनि हामीले चाहिँ यति यो चिसोमा चाहिँ हामीले एकदम कडा कफी खाएर चाहिँ हामीले पनि इन्जोय गरिरहेछौँ। तपाईँहरू पनि आउनुहोला यो पाथिहाल्ना भन्ने ठाउँमा, यो तिलासन यो माउन्टेन होटेलमा आउनुहोला। यहाँ चाहिँ धेरै प्रकारका खानेकुराहरू पाइन्छ। यति हाइटमा यति अग्लो ठाउँमा पनि त्यति धेरै महँगो छैन। यहाँ चाहिँ धेरै सेवा सुविधाहरू पाउनुहुन्छ। यहाँ आइसकेपछि तपाईँलाई क्यारम बोर्ड खेल्न मन लाग्यो क्यारम बोर्ड छ, मादल बजाउनु मन लाग्यो मादल छ, बाँसुरीको धुन ठोक्न परे बाँसुरी छ, लगायतका सबै वाद्यवादनका सामग्रीहरू पनि यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। धेरै प्रकारका खानेकुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। यो जाडोको समयमा तपाईँ आउने विचार छ भने चाहिँ तपाईँ जाडोको टेन्सनै नगर्नुहोस्। हेर्नुहोस् त, यति तातो चुला छ, यो यति तातो चुला छ, एकदम न्यानो भएर तपाईँ फर्किनुहुनेछ। बाटोमा मात्रै जाडो हो, यदि बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने एकदम सेफ भएर गर्नुहोला। समय मौसम निकै चिसो छ। तपाईँले चाहिँ पसल पनि गर्नुभएको छ, होटेल पनि गर्नुभएको छ। जस्तै यो होटेल पसल लगायत एभरेजमा चाहिँ तपाईँको दैनिकमा यति जति हुन्छ भन्ने खालको त्यस्तो होला नि त तपाईँसँग।
यस्तो शुक्रबार शनिबार 10-15 हजार, 20 हजार, कहिले काहीँ 25 हजार, त्यस्तै हो सर। 4-5 हजार, 10-15 हजार।
सन्तुष्टि कतिको सन्तुष्टि हुनुहुन्छ?
अब ठिकै छ, अब सन्तुष्टि भनौँ सर। अब अहिले त्यस्तै अब आफूलाई जे छ अब त्यही त हो।
हजुर।
अब मान्छेलाई जति गरे पनि पुग्दैन, त्यस्तै हो।
पुग्दैन पुग्दैन।
अब त्यही भएर अब खाना लाउन अब त्यही हो, बचत सचत छैन, खाना लाउनु भइरहेछ।
हजुर। बच्चा बच्ची कति छन् हजुरका?
एउटा छोरा छ।
एउटा छोरा छ। हजुरको बिहे कताबाट गर्नुभएको छ?
मैले त्यही मेरो थबाङ गाउँपालिका उवा हो, मैले थबाङबाट गरेको छु, त्यही गाउँपालिकाबाटै।
रुकुमतिर त छिर्नु भएन? हजुर, थबाङबाटै बिहे गर्नुभएको छ।
हजुर,
त्यसो भए 5 वर्ष भइसक्यो। जस रमाएर इन्जोय गरेर चाहिँ एकदम खुसी सन्तुष्टिका साथ चाहिँ बसिरहनु भएको छ, व्यवसाय चलाइरहनु भएको छ।
रमाइलो हुन्छ। जस्तो तपाईँहरू जस्तै मान्छेहरू आउँदा यहाँ अब त्यही हो, अब नाच्दा गाउँदा उहाँहरूको रमाइलो गर्ने त्यही हो।
जस्तै सबभन्दा सन्तुष्टि ठुलो कुरा हो नि त है।
हो।
सबैजना आउनुहोला, आइसकेपछि एकचोटि चाहिँ बस्नुहोला, तातो पानी चिया सिया के के हुन्छ खाएर जानुहोला। धेरै सेवा सुविधा सम्पन्न होटेल छ यो तिलासन माउन्टेन होटेल चाहिँ। अनि तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यतिन्जेलसम्मको लागि म सन्देश मल्ल छुट्टिन्छु। नमस्कार।